दर्शकबिन यहाँहरूलाई स्वागत छ। आज पनि एउटा अर्को नयाँ भिडियोमा चाहिँ यहाँहरूमाझ आएको छु, जसमा चाहिँ नेपाल प्रहरीद्वारा आयोजित भर्ना छनौट सम्बन्धी चाहिँ अत्यन्त जरुरी सूचना रहेको छ। नयाँ भर्ना सम्बन्धी सूचना भनेको छ हैन। नेपाल प्रहरीको नेपाल प्रहरी प्राविधिक प्रहरी समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम प्रपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको online recruitment management system ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। अनलाइनबाट दरखास्त फारम भर्न नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसनमा गएर चाहिँ भर्न सकिनेछ भनेको छ। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ नेपाल प्रहरीमा प्राविधिक पदका लागि चाहिँ धेरै सङ्ख्यामा चाहिँ के गरिएको छ त आवेदन चाहिँ खुलाइएको छ, जसमा सूचना प्रविधि निर्देशनालयतर्फ चाहिँ उपसमूहमा चाहिँ इन्जिनियरिङको हैन प्राविधिक प्रहरी निरीक्षकमा चाहिँ खुलाइएको छ। त्यसै गरी सञ्चार निर्देशनालयतर्फ चाहिँ उपसमूह इन्जिनियरिङ भनेको छ। त्यसपछि भौतिक पूर्वाधार निर्देशनालयतर्फ उपसमूह इन्जिनियरिङ, नेपाल प्रहरी केनाइकन कार्यालयतर्फ उपसमूह केनाइन, त्यसै गरी हात हतियार मर्मत शाखातर्फ उपसमूह हात हतियार, त्यसै गरी नेपाल प्रहरी अस्पतालतर्फ चाहिँ उपसमूह स्वास्थ्यतर्फ चाहिँ विभिन्न पदहरूमा चाहिँ विभिन्न योग्यता क्रमका पदहरूमा चाहिँ आवेदन खुलाइएको छ भनेर चाहिँ यस्तो नोटिस चाहिँ आएको छ। अब त्यसै गरी हामीले दरखास्त दिने मिति भनेको चाहिँ 2081 साल 12 महिना 28 गतेदेखि 2082 साल 1 महिना 16 गतेसम्म छ भनेको छ। त्यसै गरी अनलाइन दरखास्त सङ्कलन गर्नुपर्ने अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने संस्थानहरू भनेको छ। अब कुन कुन संस्थाबाट कुन कुन ठाउँबाट चाहिँ अनलाइन मार्फत अर्थात् भौतिक उपस्थितिद्वारा चाहिँ फर्म भर्न सकिनेछ भनेको छ। अब इन्जिनियरिङ उपसमूहतर्फ सूचना प्रविधि निर्देशनालय अन्तर्गतका पदहरूमा चाहिँ नक्साल काठमाडौँमा अर्थात् हैन कोशी प्रदेशको विराटनगरमा, त्यसै गरेर विभिन्न किसिमका ठाउँहरू जनकपुरको लागि हैन, त्यसपछि हेटौडा विभिन्न ठाउँहरू चाहिँ तोकिएको छ। त्यसै गरी दरखास्त दस्तुर चाहिँ हाम्रो प्राविधिक प्रहरी निरीक्षकको लागि चाहिँ अनलाइन मार्फत दरखास्तहरू रु 1200 हैन 1200 बुझाउनु पर्नेछ। साथसाथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% यानि कि 240 का दरले चाहिँ थप्नु पर्ने छ भनेर उल्लेख गरिएको छ। त्यसै गरी प्राविधिक प्रहरी नायब निरीक्षक अनलाइन मार्फत दरखास्त पेश गर्दा दस्तुर राजस्व बापत रु 700 बुझाउनु पर्नेछ। यसका साथसाथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा चाहिँ प्रत्येक समूहको लागि 20% यानि कि 140 का दरले चाहिँ थप दस्तुर लाग्नेछ अर्थात् तिर्नुपर्नेछ भनेको छ। त्यसै गरी प्राविधिक प्रहरी सहायक निरीक्षक अनलाइन मार्फत दरखास्त पेश गर्दा दस्तुर राजस्व बापत रु 500 बुझाउनु पर्नेछ भने यसको साथसाथै अरू समूहमा पनि दरखास्त दिन चाहनुहुन्छ भने उम्मेदवारहरूको हकमा चाहिँ 20% यानि कि 100 रुपियाँका दरले चाहिँ बढी लाग्नेछ भनेर चाहिँ भनिएको छ। त्यसै गरी उमेर हद, यो चाहिँ प्राविधिकतर्फ भएको हुनाले उमेर हद अलिकता बढी चाहिँ राखिएको छ। प्राविधिक प्रहरी निरीक्षक दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुरा भई 32 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी प्राविधिक प्रहरी नायब निरीक्षक दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननागेको। त्यसै गरी प्राविधिक प्रहरी सहायक निरीक्षक यानि कि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 28 वर्ष ननागेको भनेर चाहिँ यसमा चाहिँ उमेर हद पनि उल्लेख गरिएको छ। त्यसै गरी पुनश्च भनेपछि प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक पदमा खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेको छ है। त्यसै गरी आवश्यक न्यूनतम योग्यताहरू चाहिँ पद र आवश्यक न्यूनतम योग्यताहरू प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि चाहिँ नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, छाती र तौलको हकमा चाहिँ पुरुष र महिलाको चाहिँ छुट्टा छुट्टै क्राइटेरियाहरू चाहिँ उल्लेख गरिएको छ। पुरुषको हकमा चाहिँ उचाइ 5 फिट 2 इन्च, त्यसै गरेर छाती 31 33, 31 टु 33, तौल चाहिँ 50 केजी हुनुपर्ने र महिलाको हकमा चाहिँ उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी भनेको छ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्नेछ भनेको छ। त्यसको साथसाथै नेपाली नागरिकता पनि हुनुपर्ने छ। त्यसै गरी सूचना प्रविधि निर्देशनालयतर्फ चाहिँ पनि यस्तै किसिमको क्राइटेरियाहरू चाहिँ राखिएको छ। त्यसै गरी दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू भनेको छ हैन। नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पुरै मुखाकृत दुईटै कान समेत प्रष्ट देखिने ORMS को आवश्यकता अनुसारको रेगुलेसन तथा साइज अनुरूपको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको भन्छ। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक स्थायी तथा प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट, मार्कसिट तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद अर्थात् त्रिवीबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र अर्थात् इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिँ हुनुपर्नेछ भनेर चाहिँ यसमा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी अमर सशक्त प्रहरीको प्रहरी परिवारको लागि, आदिवासी जनजातिको लागि, मधेसीको लागि, दलितका लागि, पिछडिएको क्षेत्रका लागि, जसमा चाहिँ पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला, जुम्ला, हुम्लालाई मात्र समावेश गरी हुनुपर्नेछ भनेर चाहिँ लेखिएको छ। त्यसै गरी दरखास्त दर्ता तथा दस्तुर बुझाउने विधि भनेको चाहिँ यसमा उल्लेख गरिएको छ कि अनलाइन मार्फत कनेक्ट IPS, ई सेवा, खल्ती, IME मार्फत बुझाउन सकिनेछ भनेर चाहिँ यस्तो कुरा राखिएको छ। अनि परीक्षा विधि भनेको छ। परीक्षा विधि चाहिँ प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण सुरुमा चाहिँ, त्यसपछि लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुनेछ। अनि कोही प्रश्नपत्र चाहिँ वस्तुगत बहुउत्तर र वस्तुगत बहुत्तर प्रश्नहरूको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेखिएको उत्तरलाई मान्यता दिइनेछ भनेको छ। त्यसपछि विशेष स्वास्थ्य परीक्षण, त्यसपछि प्रयोगात्मक परीक्षा, परीक्षामा उल्लेख भएका पदहरूको मात्र हुने र अन्तर्वार्ता भनेर चाहिँ यसरी चाहिँ परीक्षा विधि पनि राखिएको छ। त्यसरी परीक्षा सञ्चालन हुने स्थान भनेको छ प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुने भनेर चाहिँ परीक्षा सञ्चालन हुने स्थान पनि तोकिएको छ। त्यसै गरी सम्पर्क मिति तथा स्थान भनेको छ। अब कता कता कुन कुन ठाउँबाट हामीले कसरी सम्पर्क गर्ने। प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण तालिमका लागि सम्बन्धी सूचना मिति 2082 साल 1 महिना 30 गते नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा प्रकाशन गरिनेछ भनेर चाहिँ सूचना जानकारी गराइएको छ। विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ। अब विज्ञापन सम्बन्धी चाहिँ के सूचना? सम्मानित सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 078 WO 0662 समेतका उत्प्रेरणका निर्देशक निवेदनहरूमा मिति 2079 10 महिना 24 गतेमा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुन प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदहरूको अनुपातको हिसाबबाट आर्थिक वर्ष 2079-80 मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिपूर्तिको समेत पदपूर्ति सम्बन्धमा कानुन व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने गरी यो सूचना प्रकाशन गरिएको छ भनेको छ। त्यसै गरी पुनश्च भनेको छ। अब फाइनलमा चाहिँ अनलाइन दरखास्त पेश गर्दा आवश्यक प्रमाणपत्रको सकल स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। साथै पेश भएका प्रमाणपत्रहरूको जिम्मेवारी उम्मेद्वार स्वयंले लिनुपर्नेछ भनेको छ। तोकिएको म्यादभित्र दाखिला नभएका वा शर्त पुरा नभएका वा रिट नपुगी गरिएका वा दरखास्त नबुझाइएका दरखास्त जुनसुकै समयमा रद्द गर्न सकिनेछ भनेर चाहिँ लेखेको छ। अनि तोकिएको शर्त पुरा नभई दरखास्त स्वीकृति नभएमा दरखास्त दस्तुर फिर्ता हुने छैन भनेर पनि लेखिएको छ। दरखास्त अवधिभित्र ORMS प्रणाली मार्फत आवेदन दिएका उम्मेद्वारहरूमध्ये आवश्यक विवरण तथा कागजातहरू अपुग भएका उम्मेद्वारहरूको अभिलेख उद्याउधिक गर्न नेपाल प्रहरीको वेबसाइटमा सूचना प्रकाश गरिनेछ। उक्त समूहमा तोकिएको समयभित्र अपुग उम्मेद्वारहरूको अभिलेख उद्याउधिक गर्न नेपाल प्रहरीले वेबसाइटमा सूचना प्रकाश गरिनेछ भनेको छ। उक्त सूचनामा तोकिएको समयभित्र अपुग कागजातहरू उद्याउधिक नगर्ने उम्मेद्वारहरूको दरखास्त फारम पुनश्च फारम स्वतः रद्द हुनेछ भनेको छ। हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेद्वारहरूलाई मात्र अर्को चरणको परीक्षामा सहभागी गराइनेछ भनेको छ। परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूको प्रकाशन गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेद्वारहरू बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भनेको छ। अन्तर्वार्ता दिन आउँदा उम्मेद्वारहरूले दरखास्त साथ पेश गर्नुपर्ने भनी उल्लेख गरिएका आवश्यक कागजात तथा आवश्यक प्रमाणपत्र तथा कागजातहरूको सक्कलसहित स्वयंले सक्कल बमोजिम नक्कल ठिक छ भनी प्रमाण गरिएको प्रतिलिपि समेत अनिवार्य रूपमा साथमा लिई आउनुपर्ने छ भनेको छ। प्रहरी नियमावली 2071 संशोधनसहित नियम 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भए पनि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनको सो सङ्ख्या समेत थप गर्न सकिनेछ भनेको छ। यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिइने परीक्षाहरूको पाठ्यक्रम नेपाल प्रहरी वेबसाइट www.nepalpolice.gov.np मा समेत प्राप्त गर्न सकिनेछ। अनलाइन दरखास्त दिने सम्बन्धी जानकारीमूलक ट्युटोरियल भिडियो नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलमा हेर्न सकिनेछ। अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा कार्यालय समयभित्र यसै विज्ञापनको प्रकरण नम्बर 3 मा उल्लेख भएका सम्बन्धित दर्ता केन्द्रहरूको सम्पर्क नम्बर वा नेपाल प्रहरी प्रधान कार्यालय भर्ना छनौट शाखाको टेलिफोन नम्बर 015719927मा सम्पर्क वा ormscareer@nepalpolice.gov.npमा इमेल पठाउन सकिनेछ भनेर चाहिँ मिति 2081 साल 12 महिना 15 गते यो सूचना प्रसारण गरिएको छ। हजुरहरूलाई यसमा चाहिँ कुनै डाउट, कुनै शङ्का उपशङ्का भएमा कमेन्टमा हजुरहरूले यस सम्बन्धी कुराहरू अथवा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आजलाई यति नै, बाँकी अर्को भिडियोमा लिएर आउनेछु। हस्, धन्यवाद।